दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई कार्यक्रम जनआवाजमा। जनआवाज कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेको छु। आजको संवाद रहनेछ राजपुर गाउँपालिका वडा नम्बर 2 मा रहेको जनज्योती माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व हुनुहुन्छ केशवराम यादवज्यूसँग कुराकानी गर्नेछु। वर्तमान अवस्थामा विद्यालयमा के कस्ता व्यवस्थापन पक्षमा जुट्नु भएको छ यहाँहरू, अहिले के छ यो +2 सञ्चालन गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न, यदि हुनुहुन्छ भने के छ विशेषताहरू, यसका बारेमा पनि जानकारी मैले लिनेछु र अहिले प्रशासन क्षेत्रले के कतिको चाहिँ फड्को मारिरहेको छ र यो विद्यालयमा तपाईँ आइसकेपछि के कतिको चाहिँ क्रियाकलापहरू राम्रा पक्ष अर्थात् अभिभावकज्यूलाई चाहिँ एउटा प्रशंसा गर्ने खालको काम गर्नुभयो भनेर चाहिँ विशेष कुराकानी गर्न गइरहेको छु। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर मेघमोहनजी।
कहिलेदेखि यो विद्यालयमा प्रधानाध्यापकको रूपमा कार्यरत हुनुहुन्छ सर, बताइदिनुहोस् हाम्रो दर्शकलाई।
म 2075 साल असार 13 गतेदेखि यस विद्यालयमा म प्रधानाध्यापकको रूपमा कार्यरत छु।
हामी यो विद्यालयमा विशेष गरेर के देख्न सक्छौँ सर, तपाईँ आउनुभन्दा अघि कस्तो थियो र वर्तमान अवस्थामा के देख्न सकिन्छ अहिलेको परिवर्तनको अवस्थामा?
विशेष गरी सर, म आउनुभन्दा अगाडि मैले मिडियाहरूमा सुनेका कुराहरू अलिकति नेगेटिभ नै थियो र म आइसक्दाखेरि पनि यहाँ म 7 गतेदेखि असारको 2075 साल असार 7 गते यो विद्यालयमा म आएँ। आइसकेपछि विशेष गरी विद्यार्थीहरू स्पष्ट चारैतिर गेटभन्दा बाहिर घुमिरहेको, पढाइ भएको बेला पनि छुट्टी भएको बेला पनि विद्यार्थी एकदम डुलिराखेको देख्दा मैले यो विद्यालयले कन्ट्रोल गर्न सकिन्न कि भन्ने जस्तो देखिन्थ्यो र अब के कस्तो पढाइ भएको छ भएको छैन त्यो कुरा थाहा नहुने अवस्था थियो। अब अरू विगत कुरा म लामो समयदेखि यो विद्यालयमा त्यति अलि टाढा टाढा बसेको हुना त्यति के कस्तो भएर थाहा थिएन र आउँदाखेरि मैले त्यस्तो देखेँ, अलिकति विद्यार्थी आउट अफ कन्ट्रोल भएको अवस्था मैले देखेँ वास्तवमा।
अहिले एउटा अलिकति हामीले सुन्ने गरेका पनि छौँ, यो विद्यालयमा +2 पनि तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा के छ, यो कतिको चाहिँ हामी सत्यता पाउन सक्छौँ? यो विद्यालय यदि +2 सञ्चालन हुन्छ भने पनि अहिले विशेष तयारी के गर्नुभएको छ यहाँले, बताइदिनुहोस् हाम्रो दर्शक।
म यहाँ आइसकेपछि गत वर्ष नै हामी +2 सञ्चालन गरौँ भन्ने उद्देश्य थियो र तत्काल म 13 गते जिम्मेवारी सम्हालिसकेपछि काम गर्दाखेरि अलिकति तत्कालै सबै काम गर्न सकिन्न कि भनेर व्यवस्थापन समितिले त निर्णय गर्यो, तर गाउँपालिका यताउता सोद्धाखेरि सरले के भन्नु, अलि स्कुल सुधार्नु सर, स्कुल बिग्रिएको छ त्यसलाई सुधार्नुहोस्, अर्को वर्षदेखि चलाउनु होला भनेर गाउँपालिका अध्यक्षजीले भन्नुभएको थियो। त्यस्तै कारणले गर्दा त्यसलाई रोकियो र यो वर्ष चैत्रमा हामी अभिभावक भेला हुने भन्दा अगाडि व्यवस्थापन समितिले निर्णय गर्यो। निर्णय गरिसकेपछि त्योभन्दा अगाडि पनि हामीले सम्बन्धनको लागि व्यवस्थापन संकाय विषय थपको लागि निवेदन दिइसकेका थियौँ व्यवस्थापन निर्णय गरेर। र त्यसपछि अभिभावक भेला बोलायो। अभिभावक भेलाबाट यो वर्ष +2 सञ्चालन गर्ने भन्ने कुराको म्यान्डेट पारित गरिसकेका छौँ र गरिसकेको आधारमा अस्ति भर्खर पनि हामीले +2 सञ्चालन गर्ने भन्ने कुराहरू विषय थप गर्ने यस्ता यस्ता कुरा सबै कुरा गर्दाखेरि व्यवस्थापन समितिले पनि अब गर्नै पर्छ, नगरिकन हामी पछि रहन सक्दैनौँ।
हजुर हजुर।
यो वर्ष यदि सञ्चालन गरेनौँ भने हामीहरूको जुन विद्यालयले लिएको +2 को सम्बन्धन थियो त्यो सम्बन्धन खारेज हुन्छ भन्ने अवस्था छ। त्यस कारणले गर्दा यो वर्ष जसरी पनि चलाउनु पर्छ र त्यसको लागि मैले के गरेको छु भने लगभग विद्यार्थीमा पनि म्यासेज गइसकेको छ। मैले डाइरेक्ट इन्डाइरेक्ट रूपमा सबैलाई भनिसकेको छु +2 सञ्चालन हुन्छ र अरू उनीहरूलाई अभिभावकलाई पनि जानकारी छ। त्यसै केसमा यो विज्ञापन प्रचार पम्पलेट पनि भइसकेको छ र हामीहरूले विद्यार्थीको आवेदन फारम 50 रुपियाँ लिएर दुईटा फोटो लिएर भरिराखेका छौँ र अहिले धेरै जस्ता हाम्रा विद्यार्थीहरू उसमा ग्रेड वृद्धि परीक्षामा गएको हुनाले आगामी भदौ 8 गतेदेखि हाम्रो कक्षा सञ्चालन गर्ने योजनामा छौँ र अहिले हाम्रो कमर्सको शिक्षक कोही पनि नभएको हुनाले व्यवस्थापन समूहमा लेखाशास्त्र पढाउने डिग्री गरेको शिक्षकको वान्ट गरेका छौँ, एक हप्ते वान्ट गरेका छौँ।
हजुर हजुर। हजुर।
त्यो अब प्रक्रियामा जे होस् सरिसकेको छ र अब यो वर्षदेखि हामीले शिक्षा र व्यवस्थापन दुई संकायमा पढाइ गर्ने हाम्रो सोच योजना छ। अब त्यसलाई चुस्त दुरुस्त तरिकाले राम्रोसँग पढाउँछौँ।
के छ संरचनाहरू पर्याप्त मात्रामा छ नि हामी +2 सञ्चालन गर्नको लागि, त्यस्तो के छ अवस्था?
अहिले 11 कक्षा सञ्चालन गर्नका लागि संरचना अहिले हाम्रो पुग्छ। 11 कक्षा सञ्चालन गर्नका लागि अहिले भर्खर तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन भएको छ, त्यसको लागि कक्षा सञ्चालन गर्न पुग्छ। र उतापट्टि सटरको रूपमा हामीले सांसद विकास कोषको जुन निर्माण गरेका छौँ त्यसले अब पार्ट टाइम जुन मेजर विषय हुन्छ थोरै थोरै विद्यार्थी हुन्छ, 5वटा कोठा बनेको छ, त्यसमा पढाउन पुग्छ होला, त्यस्तो किसिमको सोच छ हाम्रो, पुग्छ होला, त्यतिले पुग्छ, कोठा चाहिँ पुग्छ। अब अरू केही कुराहरू आवश्यकता पर्यो भने पढाउने क्रममा हामी फेरि व्यवस्थित गर्दै जान्छौँ।
अब अलिकति पहिले पनि सञ्चालन थियो यो विद्यालयमा, +2 सञ्चालन भएकै हो होइन, तर बिचमा गएर टुर्यो।
हजुर।
अब विशेष यहाँका अभिभावकज्यूहरूले चाहिँ कसरी चाहिँ विश्वास गर्ने सर, अब आउँदो दिनहरूमा फेरि टुर्ने हो कि होइन, त्यस्तो शङ्का त धेरै भ्रम त छ नि अभिभावकज्यूहरूमा। त्यो भ्रमलाई हटाउनको लागि विशेष तपाईँहरूले चाहिँ कस्ता योजनाहरू बनाइरहनु भएको छ, सम्बन्धित निकायहरूसँग कतिको समन्वय गर्नुभएको छ होइन, त्यो अब निरन्तर यसलाई चाहिँ सञ्चालन गर्नको लागि विशेष तपाईँहरूको के छ, यो विश्वास दिलाइदिनुहोस् हाम्रो अभिभावकज्यूहरूलाई।
एउटा कुरा त के छ भने सर, यो एक वर्ष जुन हामीले काम गऱ्यौँ नि, पहिलेको अवस्था र अहिलेको अवस्था, अब हामीहरूले त केही हामीलाई पनि महसुस हुन्छ, शिक्षक सरहरूले पनि भन्नुहुन्छ, तर धेरै अभिभावकहरूलाई के छ भने अहिलेको जनज्योति मावि धेरै परिवर्तन भइसकेको छ र कक्षा 10 कै पढाइसम्ममा पनि धेरै परिवर्तन भएको छ। धेरै सङ्घ संस्थाले, गाउँपालिकाले, प्रदेशले, अब भनौँ न केन्द्रले सबैले सहयोग गरेको छ। त्यस कारणले गर्दा विद्यार्थीको पढाइको स्तर पनि सुध्रिएको छ र अब +2 सञ्चालन पनि हुनमा यो पछि पर्दैन, चलाउन सक्छ भन्ने किसिमको विश्वास त छ। तर त्यति हुँदाहुँदै पनि हाम्रा अभिभावकहरूले अहिले विशेष गरी म आएदेखि जतिखेर बोलायो आउनुहुन्छ, सकारात्मक सुझाव दिनुहुन्छ, जानुहुन्छ।
हजुर।
र त्यही पनि अब समस्या हुन्छ आर्थिक कुरो। आर्थिकमा समस्या हुँदाखेरि केही शुल्क लिने हामीहरूले योजना बनाएका छौँ। 500 रुपियाँ मासिक शुल्क लिने र त्यसबाट सञ्चालन गर्ने भन्ने योजना छ, अभिभावकबाट त्यो निर्णय गरेका छौँ। र अर्को कुरा के छ भने त्यसको बावजुद खर्चलाई कसरी कम गराउन सकिन्छ त, त्यसको लागि हामीले एउटा व्यवस्थापन हाम्रो शिक्षक स्टाफले को सिफारिसमा विद्यालय व्यवस्थापन समितिले के गरेको छ भने यहीँका जो डिग्री गरेका सरहरू हुनुहुन्छ उहाँहरूले थप पिरियडको रूपमा यता तल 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 पढाउनु पर्ने पिरियड पढाउनुहुन्छ, थप पिरियड पढाउनु भयो भने उहाँलाई 3000 रुपियाँ प्रति पिरियड दिने भन्ने निर्णय भएको छ। र बाहिरबाट जुन विषय यहाँबाट सम्भव हुँदैन, जस्तै कमर्सको शिक्षक आउँछ भने अहिले हामीले फुल टाइममा टिचरको रूपमा नियुक्त गर्दैनौँ, जतिवटा पिरियड पढाउँछ त्यति पिरियडको मात्रै हामीले नियुक्त गर्छौँ उहाँलाई।
हजुर हजुर।
पार्ट टाइम टिचरको रूपमा नियुक्त गर्ने, 12 कक्षा सञ्चालन बल्ल फुल टाइममा दिने हो भने त्यसबाट पनि खर्च मेन्टेन हुन्छ अलिकति हाम्रो।
हजुर।
नभए अब अलि यसले पनि पुगेन भने, यतिले सबै नपुग्ला, पुगेन भने पनि हाम्रो वडा पालिका र गाउँपालिकालाई पनि हामी अनुरोध गर्नेछौँ। त्यो मलाई विश्वास के छ भने हामीले अनुरोध गऱ्यौँ भने हाम्रो गाउँपालिकाले यो सिङ्गो र साबिकको बेला गाविसम्म नै एउटा पनि +2 नभएको हुनाले यसलाई विशेष ध्यान दिनु होला भन्ने मेरो विश्वास छ।
हजुर हजुर।
त्यस्तो
अब यो अहिले एसी दिएका विद्यार्थीहरू कति थिए टोटल होइन, अहिले चाहिँ के छ, तिनी विद्यार्थीहरू सबैजना यहाँ पढ्न सक्ने वातावरण यहाँहरूले मिलाउन सक्नुहुन्छ सक्नु हुँदैन होइन, त्यहाँ इत्यादि कुराहरू छन्। तपाईँहरूले चाहिँ विशेष कमर्स चाहिँ म्यानेजमेन्टलाई चाहिँ फोकस दिने भन्ने कुरा पनि गर्नुभएको छ भन्ने मैले सुनिरहेको छु होइन, यसको लागि चाहिँ विशेष के छ सर योजना?
यस्तो छ सर, अब कस्तो छ भने अब साइन्स विषय यहाँ सञ्चालन गर्न सकिने कुरो भएन, अवस्था छैन। र अहिलेको डिमान्डेड विषय त्यसपछिको कमर्स विषय हो र त्यो सञ्चालन गर्न हामी गइरहेका छौँ, सञ्चालन गर्छौँ। र विद्यार्थीको पनि इच्छा अलिकति मैले इन्डाइरेक्ट रूपमा कक्षामा जाँदाखेरि बुझेको थिएँ, सर कमर्स चलाउनुपर्छ, कमर्स चलाउनुपर्छ, विद्यार्थीको डिमान्ड थियो। त्यसअनुसार हामीले कमर्स चलाएका छौँ। र मैले के अभिभावकहरूलाई पनि विद्यार्थीलाई पनि भनेको छु, के भनेपछि जुन यही विषय छ त्यो विषय बच्चाहरू यहीँ पढ्न इच्छुक छन् धेरैजसो। अब केही एक आध बच्चाहरू अलि स्वतन्त्रताका लागि बाहिर जान खोजे भने तिनलाई पनि हामी अभिभावकलाई सम्झाइ बुझाइ गरेर अभिभावकलाई काउन्सिलिङ गरेर त्यसलाई कन्ट्रोल गर्ने प्रयास गर्छौँ। र मलाई के विश्वास छ भने लगभग हाम्रो धेरैजसो बच्चाहरू यहीँ पढ्छन्, किनभने यहीँ सुविधा पाउँदा पाउँदै टाढा गएर दुःख पाउने काम अभिभावकले पनि गर्छन् र विद्यार्थी पनि नगर्लान् जस्तो मलाई विश्वास छ सर। त्यस कारणले गर्दा हाम्रा विद्यार्थी बाहिर जान्न, बरु अरू स्कुलका विद्यार्थीहरू हाम्रो जस्तै खरदरिया शङ्कर मावि खरदरियाका विद्यार्थीहरू, यतापट्टि गढवाका विद्यार्थी जो यतापट्टि गइरहेका छन्, बुद्धज्योतिका विद्यार्थी यहाँ आउन सक्छन् सर, त्यस्तो सम्भावना छ।
हजुर। समन्वय गरिरहनु भएको छ होला नि प्रत्येक विद्यालयहरूबाट अलिकति होइन?
विद्यालय एक एक चरण एक चरण सबै विद्यालय पुगिसकेका छौँ सर, कम्प्लिट पनि गरेका छौँ। म आफै गएर पनि, म र अध्यक्ष दुवैजना गएर शङ्कर मावि खरदरियामा म स्कुलमा गएर त्यतिखेरका तत्कालीन विद्यार्थीसँग पनि कुरा गरेको हो र अहिले पनि जो वर्तमान अवस्थामा 10 कक्षा पढिराखेका विद्यार्थी छन् तिनलाई पनि गएर पम्फलेटिङ गरेका छौँ। यतापट्टि गाउँघरमा पनि पम्फलेटिङ गएको छ, त्यसपछि अरू सरहरूको माध्यमबाट पनि गरिएको छ। त्यस कारणले गर्दा अनि रेडियोको माध्यमबाट पनि हामीले विज्ञापन दिएका छौँ। त्यस कारणले गर्दा जानकारी छ। अब अहिले अभिभावकलाई बोलाएर पनि हामीले जानकारी गराएका छौँ। 10 कक्षा पढ्ने जो विद्यार्थीका अभिभावक थिए उहाँलाई बोलाएर पनि तपाईँका बच्चाको प्लस टू सञ्चालन हुने भयो, कन्फर्म छ, अब तपाईँहरू फर्म भर्नुहोस् भनेर जानकारी गराइसकेका छौँ। त्यस्तो अवस्था छ।
यो अलिकति बाहिरमा हामी चाहिँ विशेष देख्ने गर्छौँ, यो विद्यालयको मुहारै चेन्ज भएको छ, नमुनाकै रूपमा अहिले अघि बढिरहेको छ। यो पहिलेको तुलनामा अहिले चाहिँ धेरै परिवर्तन भएको छ सर। के छ जाडु सर, यसरी चाहिँ तपाईँहरूले चाहिँ अहिले यो विद्यालयलाई अलिकति यसरी चाहिँ यो होइन शिक्षा क्षेत्रको रूपमा चाहिँ अलिकति फन्को मारिरहेको छ, हामी चाहिँ देखिरहेका छौँ होइन। धेरैले पनि भन्नुहुन्छ कि जनज्योति माविमा चाहिँ अहिले हाम्रो प्रधानाध्यापकज्यूहरू आए लगत्तै चाहिँ विद्यालयको धेरै चाहिँ उत्तर स्तर उन्नति चाहिँ वृद्धि भएको छ। तर यो गर्नको लागि विशेष के गर्नुपर्ने रहेछ सर? अन्य विद्यालयहरूका होइन व्यवस्थापन समिति लगायत त्यहाँका शिक्षकहरूको व्यापक के चाहिँ गुनासो पनि देखिन्छ भने व्यवस्थापन अलि राम्रो भएन, अभिभावकहरूबाट पनि त्यत्तिकै गुनासो आइरहेको हुन्छ। तर यो व्यवस्थापन पक्षमा के गर्दाखेरि यस्तो चाहिँ हामी परिवर्तन ल्याउन सक्छौँ, अन्यलाई पनि अलिकति पार हुन सक्छ सर? यस प्रश्न पारिदिनुहोस् सर।
अब यो कुरा अलिकति लामो हुनसक्छ सर। र विशेष गरी मलाई जिम्मेवारी दिइसकेपछि एउटा त दृढ इच्छा प्रधानाध्यापक नै सबैभन्दा प्रशासनिक जुन कुरा छ विद्यालयको आन्तरिक वातावरण सुधार्नेमा हेडमास्टरको बहुत ठुलो भूमिका हुन्छ। त्यसका लागि अब दृढ इच्छा हुन पर्यो, दृढ इच्छा नभइकन काम हुन्न। र मलाई जिम्मेवारी दिइसकेपछि मैले तत्काल सम्पूर्ण टिचरहरूलाई राखेर लामो अन्तर्क्रिया गरियो, एक पिरियड पढाएर बिदा गरियो। त्यसपछि अब वर्तमान अवस्थाभन्दा पहिलेको अवस्था जे थियो त्यो छोडिदिउँ सबै कुरा छ। अहिले अब यो स्कुललाई 5 वर्षभित्र देउखुरीको नम्बर 1 विद्यालय बनाउनको लागि के के चाहिन्छ, के के गर्न पर्यो भन्ने कुरा सब टिचरहरूलाई मैले सुझाव मागेको थिएँ। र उहाँहरूले दुईजना टिचरलाई मैले लिपिबद्ध गरेर लेख्न लगाएँ। लेख्न लगाउँदाखेरि उहाँले दिएका जुन 42वटा सुझावहरू थिए, मुख्य गरेर मैले त्यसलाई सङ्ग्रह गर्दा 42वटा बुँदाहरू थिए। ती 42वटा बुँदालाई मैले आफ्नो नोट कपीमा लेखेँ र उहाँहरूलाई मैले विशेष गरी केही कुरा निर्देशन दिएँ। विद्यार्थीको आचार संहिता बनाएँ अनि शिक्षकको आचार संहिता बनाएर शिक्षकहरूले अरू धेरै कुरा गर्न परेन। अहिलेको परिवेशमा 10 बजे ठिक टाइममा आउने र 4 बजेपछि मात्र जाने, फिङ्गर प्रिन्ट छ त्यसको उपयोग राम्रोसँग हुन पर्यो। र अर्को कुरा कक्षामा जाने जुन टाइम छ नि, कक्षामा जाने बेलामा ठिक टाइममा गएको हुन पर्यो।
हजुर,
अनि त्यसपछि टाइम टेबल बनाउने बेला कुन टिचरको कहाँ कहाँ खाली छ त्यो कुरालाई मैले पनि फोटो खिचेर आफ्नो मोबाइलमा राखेँ। त्यसपछि केही सरहरूको त्यस्ता भयो भने सरलाई ट्याक्क तुरुन्तै मासमा नभनिकन व्यक्तिगत रूपमा बोलाएर सर तपाईँको यो बेला यस्तो कमजोरी थियो, ख्याल गर्नुहोस् है, सुझावको रूपमा दियो। अनि सरले त्यो कुरा अनुसरण गर्नुहुन्छ, मान्नुहुन्छ।
ठिक हो।
र लगातार कन्टिन्युअस के गर्यो भनेपछि टिचरहरूको बिचमा अन्तर्क्रिया, इन्ट्रेक्सन, बैठक पटक पटक हरेक महिनाको अन्तिम अन्तिम दिन हामी बैठक बस्छौँ र केही कुरा छन् भने मन्थन गर्छौँ, छलफल गर्छौँ, फेरि त्यो कुरा लैजान्छौँ। र विद्यार्थीको पुरै आचार संहिता बनाएर सब कक्षा कक्षामा सुनाएर विद्यार्थीबाट पास गरेर लागू गरिएको छ। अब विद्यार्थीलाई कक्षाबाट निस्किने पनि पासको व्यवस्था गरिएको छ र गेटभन्दा बाहिर जानको लागि पनि गेट पासको व्यवस्था गरिएको छ। त्यो गेट पासको व्यवस्था जुन गेटभन्दा बाहिर जाने हुन्छ त्यो क्लास टिचर वा हेडमास्टरले मात्रै दिन सक्छ, अरूले दिन सक्दैन। कक्षाबाट गेट पास पानी खान, पिसाब फेर्न जानको लागि त्यसलाई मोनिटरले मात्रै चाहिँ मोनिटरले दिन सक्ने अवस्था हुन्छ। त्यो व्यवस्थित गराइसकेपछि र अलिकति म पनि बढी सक्रिय भएर बिग्रेको हुनाले अलिकति विद्यार्थी ऊ अनुशासनमा नभएको अवस्था, छाडा जस्तो भएको हुनाले त्यसले मैले अलिकति फोकस गरेर बढी खट्न पऱ्यो सर।
हजुर हजुर
खटिसकेपछि केही विद्यार्थीलाई कम लामो समयसम्म सम्झाइयो। त्यसपछि अलिकति मैले विद्यार्थीलाई अलिकति सम्झाइ बुझाइ गर्ने, अलिकति सजाइदिने जस्तो, रेगुलर नआउने विद्यार्थीका अभिभावकलाई बोलाएर कागज गराएर मात्रै चाहिँ मैले अब अलिकति 3 दिनभन्दा बढी जो अभिभावक अब्सेन्ट हुनु, विद्यार्थी अब्सेन्ट हुन्छ त्यसलाई फोन गरेर तपाईँको बच्चा अब्सेन्ट छ तुरन्त बोलाउनुहोस्। 7 दिनभन्दा बढी भयो भने बच्चाको नाम काट्ने र त्यसपछि अभिभावकलाई बोलाएर अभिभावकको उपस्थिति मात्रै हामीले के गर्ने, हाजिर गरिदिने। एकचोटि दुई पटक गरे पनि हाजिर गरिदिने, तर अभिभावकलाई जानकारी गरेर मात्रै गर्ने। त्यसले गर्दा आमूल परिवर्तन हुने जस्तो महसुस भयो। ए अब त स्कुल परिवर्तन भयो, स्कुलमा त एकदम के भन्छ भने टाइट हुन थाल्यो पढाइ, तुरुन्त बच्चाहरू ल्याउन थाले। अभिभावकहरू जो ड्रप विद्यार्थी इरेगुलर हुने सम्भावना थियो त्यो एकदम कम भएछ। त्यसपछि के भयो भने अन्य सङ्घ संस्थालाई पनि सिपी भन्ने संस्था थियो, त्यसलाई मैले गुहारेँ। अन्य सङ्घ संस्थालाई पनि गुहार्दै जाँदा के भयो भने ती सङ्घ संस्थाहरूले पनि अलिकति राम्रो किसिमको सहयोग गरे। बाल विकासका लागि, बाल विकास सुधार्नका लागि पनि उनले सहयोग गरे। त्यस कारणले गर्दा अब अन्य गाउँपालिका, वडापालिका सबैले सहयोग गर्यो।
हजुर।
टिचरहरूले पनि त्यो कुरा अलि पहिले अलिकति भएको कुरा अलिकति आफूलाई पनि स्कुल बिग्रिँदाखेरि टिचरलाई पनि अपमान हुने, कर्मचारीलाई पनि अपमान हुने, अब बदनामी हुने भएको हुनाले टिचरहरूले पनि राम्रो किसिमको वातावरण पाउनु, सम्पूर्ण शिक्षकहरूले एकदम मेहनतका साथ पढाउनु भयो, कर्मचारीले काम गर्नुभयो। त्यस कारणले गर्दा आज हेर्दा व्यवस्थापन समिति जतिखेर बोला उतिखेर आउने, एकदम राम्रो दिन रात खटेको कारणले गर्दा र अन्य सङ्घ संस्थाले पनि राम्रो सहयोग गर्नुभयो। त्यस कारणले गर्दा अझै सोचेको जति, गर्न खोजेको जति त गर्न सकिएको छैन, तर अब हामीहरूलाई भन्दा पनि बाहिर अभिभावकहरूको माझबाट पनि विद्यालय सुध्रियो, राम्रो भएको छ। गाउँपालिकामा जाँदा पनि जनज्योतिमा भी सुध्रिएको छ, राम्रो भएको छ भन्ने किसिमको कुराहरू सुनिन्छ। अझै हामीले गर्न धेरै बाँकी छ। सम्पूर्ण टिचर स्टाफ र कर्मचारी, विद्यालय प्रशासन सबै मिलेर विद्यालयको रिजल्टलाई सुधार्नु सबभन्दा ठुलो कुरा छ। भौतिक कुरा सुधार त त्यति खासै हुन्न, तर रिजल्ट विद्यार्थीको सिकाइ उपलब्धि हामीले ल्याउन सक्यौँ भने बल्ल हामी सफल भएको, सक्सेस भएको महसुस गर्ने सक्छौँ। त्यही कुरा।
एकदमै राम्रो, सराहनीय र समय सापेक्ष आफ्नो भनाइ राखिदिनु भएको छ। र हामी अर्को पनि के समस्या देख्छौँ भने विद्यालयमा शिक्षकहरूले अलिक समयमा तलबहरू नपाएका कुराहरू छन् सर। अब हाम्रो यो विद्यालयमा के छ होइन, कतिजना शिक्षक हुनुहुन्छ, कति राहतमा हुनुहुन्छ, कति दरबन्दीमा हुनुहुन्छ, गएर चाहिँ तपाईँको कति निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले समयमा तलब पाइरहेको अवस्था छ कि छैन सर? अहिले हामी त्यो के छ अवस्था त्यो बताइदिनुहोस् न।
अब यसमा कस्तो अवस्था छ भने सर, म आउनुभन्दा अगाडि हामी यहाँ टोटल अहिले वर्तमान अवस्थामा 24 जना कार्यरत छौँ शिक्षक कर्मचारीहरू। त्यसमा प्राविमा 5 जना, निमाविमा 3 जना र माविमा 1 जना थायी छौँ।
हजुर।
र अब राहतको कुरा गर्दा प्राविमा 1 जना राहत, निमाविमा 1 जना राहत र माविमा 2 जना राहत गरेर 4 जना राहत हुनुहुन्छ। अरू 10 जना, अब अहिले गर्दा 11 जना यस्ता कर्मचारी हुनुहुन्छ जो निजी स्रोतबाट तलब खानुहुन्छ। केही सहयोगी कर्मचारीहरू उताबाट अनुदानको रकम पनि पाउनुहुन्छ, सरकारले अनुदानको रकम अरू हामीले थप्नुपर्ने हुन्छ। 10 जना कर्मचारी हाम्रा अब अहिले 1 जना थपेर 11 जना टोटल चाहिँ निजी स्रोतबाट खाने अवस्था छ। म आउनुभन्दा अगाडि कार्तिकदेखि यतापट्टिको तलब खुवाउन सकिएको थिएन। र जब वैशाख आयो, वैशाखमा अब एडमिसन गर्न पर्यो, अनि अभिभावक भेलाहरूबाट बोलाएर यस्तै गर्दै जाने भने स्कुल हाम्रो चल्न सक्दैन। गाउँपालिकाले अथवा कुनै संस्थाले विद्यालयलाई तलब खाने किसिमको व्यवस्था गरेको छैन। सरकारले निःशुल्क भन्ने घोषणा गर्यो, शुल्क उठाउन पाइएन विद्यार्थीसँग भन्यो, तर त्यो शिक्षक दरबन्दीको व्यवस्था नगरेको हुनाले मेरो विद्यालय मात्र होइन, सबै विद्यालयले भोगेको सबैभन्दा टड्कारो समस्या भनेको यही छ कि तलब टिचरलाई खुवाउन सकिएको छैन र हाम्रो पनि थिएन। र मैले के गरेँ भने यदि हामी इमान्दार भएर पढाउँछौँ, राम्रो काम गर्छौँ भने के त सरकारले व्यवस्था नगर्दासम्म अभिभावकहरूले ख्याल गर्नुपर्छ भनेर एउटा मैले अनुमानित आयव्यय प्रस्तुत गरेँ। अनुमानित आयव्यय, अब हाम्रो अनुमानित आयव्यय गरेर कति टिचर चाहिन्छ, के के हुन्छ, कति खर्च लाग्छ र हाम्रो के कति छ भने सबै टोटल गर्दाखेरि एक वर्षमा हाम्रो निजी स्रोतबाट व्यवस्थापन 25 लाख रुपियाँ आवश्यकता पर्ने रहेछ। यसको लागि के कसरी व्यवस्थापन गर्ने त भन्दा विद्यार्थीबाट शुल्क लिन त पाइएन, तर एकजना शिक्षाविदले विद्याधरको विद्यानाथ कोइरालाले भन्दै हुनुहुन्थ्यो, यसले शिक्षा नियमावलीले पैसा नलिनुहोस् त भनेको छैन नि, विद्यार्थीसँग पो पैसा नलिनुहोस् भनेको छ, अभिभावकसँग सहयोग लिनुहोस् भन्नुभएको थियो। र शिक्षा नियमावलीमा पनि अभिभावकबाट सहयोग शुल्क लिन सकिन्छ भन्ने धारा छ।
त्यसलाई टेकेर मैले त्यो प्रपोजल बनाएँ, प्रस्तावना लगेँ र त्यसलाई मेरा अभिभावकहरूले केही एक दुईजनाले कुरा त राख्नुभयो, विचार बुझ्नुभयो। त्यसपछि मैले लगेको कुरालाई हुबहु उहाँहरूले अलिकति घटाएर पारित गरिदिनु भयो। पारित गरेको हुनाले अब हामीले पहिलो किस्ता लिएका छौँ, त्यसले हामीले अहिले असारसम्मको तलब खुवाएका छौँ। अहिले हामीसँग पैसा छैन। फेरि दसैँभन्दा अगाडि हामी फेरि सहयोग शुल्क उठाउँछौँ, त्यसपछि 3 किस्तामा लिने कुरा गरेका छौँ, त्यसपछि हामीले उठाउँछौँ। तर पैसा पुग्ने अवस्थामा छैन, लास्टको अलिकति बाँकी रहन्छ। बाँकी रह्यो भने गाउँपालिका अथवा कतैबाट फेरि हामी अलिकति पुरा गर्छौँ र नयाँ वर्षमा फेरि एडमिसन गर्दाखेरि त्यसबाट फेरि मेकअप होला भन्ने विश्वासमा छौँ। त्यस कारणले गर्दा एउटा यो अझै समस्याको रूपमा छ हामीलाई, तर केही हदमा अभिभावकहरूको सहयोगले जुन ठुलो विकराल रूप थियो त्यसलाई केही न्यूनीकरण भएको छ सर अहिले अवस्था। त्यसो छ।
जे होस्, यसरी चाहिँ व्यवस्थापन मिलाएर विद्यालयलाई सञ्चालन गरिरहनु भएको छ तपाईँहरूले चाहिँ।
हजुर हजुर सर,
अब सम्बन्धित निकायहरूसँग पनि सम्बन्धित धेरै गरिरहनु भएको छ, के कतिको आश्वासन दिनुभएको छ तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा अझ तपाईँहरू लागि पर्नुहोस्, हामी सहयोग गर्छौँ भन्ने के कस्तो पाउनुहुन्छ सर फिडब्याकहरू, सुझावहरू?
हजुर सर। अब व्यक्तिगत म आएदेखि मेरा टिचर स्टाफले पनि एकदम सहयोग गर्नुभएको छ। सिपी संस्थाले एकदम सिङ्गो हाम्रो स्कुलको लागि तल्लो तहको बाल विकासको लागि वरदानको रूपमा साबित भयो, एकदम राम्रो काम गर्यो। इजिआरपीले पनि 1 2 3 लाई एकदम ठुलो सहयोग गर्यो, 2 लाख रुपियाँले पनि, र शैक्षिक किसिमले सचेतना दिने किसिमले काम गर्यो, एकदम राम्रो काम गर्यो त्यसले पनि। वडापालिका जे भन्यो हाम्रो वडा अध्यक्षजी एकदम विद्यालयको लागि जीव ज्यान दिने जे भन्यो त्यही सहयोग गरिदिनु हुनुहुन्छ। र अहिले गाउँपालिकाले पनि अहिले यो वर्ष सर हामीले 7वटा योजना सञ्चालन गऱ्यौँ, गाउँपालिकाको 7वटा योजना भनेपछि गाउँपालिकाको माया ममता यो स्कुलप्रति हेर्ने दृष्टिकोण सकारात्मक नभइदिएको भए त्यो सम्भव हुने थिएन। र विशेष गरी हाम्रो गाउँपालिकाको अध्यक्ष उपाध्यक्षजी अनुगमनमा आउँदा यो चिज मैले दिन्छु, यी पङ्खाहरू थिएनन्, बहुत गर्मी थियो। उपाध्यक्षजी आउने बेलामा अध्यक्ष उपाध्यक्षजी विद्यार्थीले पनि हामीलाई पङ्खा चाहियो भनेर भन्नुभयो, ल हुन्छ भनेर भन्नुभयो, उहाँले स्वाट्टै ल्याएर हालिदिनु भयो। पङ्खा वायरिङ सारा सब पेन्टिङ सेन्टिङ भएको छ। त्यसपछि अन्य कामहरूमा पनि हामीले जे होस् कार्यकारी अधिकृतदेखि लिएर लेखा अधिकृतदेखि लिएर सबैबाट एकदम न्यानो माया पाएका छौँ, एकदम सहयोग हामीलाई गर्नुभएको छ। र अहिले त्यो उहाँहरूको सहयोगले पनि हाम्रो ठुलो हौसला प्राप्त भएको छ। हामीले अझै झन् गर्नुपर्छ भन्ने धारणा उल्टै जनभयो भन्ने हो भने इन्द्रजीत चौधरी हाम्रो प्रदेश सभाको सभासद, उहाँले पनि सहयोग गर्नुभयो, लाइब्रेरी हालिदिनु भयो। त्यसपछि फेरि हाम्रो सांसद मेटमणि चौधरीज्यूले त झन् 50 लाखको एउटा कार्यक्रम, 25 लाखको अर्को गरेर झन् सहयोग गर्नुभएको छ। र उहाँले त के भन्नुहुन्छ भने तपाईँलाई पैसाको कमी हुन दिन्न, तपाईँ रिजल्ट दिनुहोस् र पढाउनुहोस् राम्रोसँग, त्यति काम गर्नुहोस्। यस्तो भनेपछि अब त्योभन्दा बढी हामीलाई के चाहियो? हामीले चाहिएको त्यही हो।
एकदम एकदम।
हाम्रो सांसदजी जस्तो मान्छेले हाम्रो विद्यालयमा 4-5 पटक आइसक्नुभएको छ। त्यस्तो आइराख्ने र जतिखेर पनि फोन गर्यो फ्याट्ट रिसिभ गर्ने र एकदम रेस्पोन्स गर्ने त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ। त्यस कारण हामीलाई बहुत सजिलो भएको छ सर, काम गर्न पनि धेरै सजिलो भएको छ अहिले त।
पक्कै पनि आगामी दिनहरूमा झन् यसरी जसरी हाम्रो यो संवादले चाहिँ अलिकति ऊर्जा थपोस् होइन, हाम्रो सांसदज्यूहरूलाई, हाम्रो वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्षज्यू लगायत सम्बन्धित निकाय जति पनि हुनुहुन्छ, जिआरपी लगायत तपाईँको चाहिँ गएर सिपी नेपालका जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ध्यान आकर्षण अझ बढी होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हामी यो कार्यक्रम एकदमै संक्षिप्त कार्यक्रम रहेको छ, संक्षिप्त संवादमा अन्त्यमा छौँ। यहाँलाई मैले केही सोध्न भुलेका छन् भने अन्त्यमा राख्न सक्नुहुन्छ सर यहाँले।
सब ठिकै छ सर, सबै तपाईँ कुरा राखिसकेको छ। यसमा अब सबै पक्षको सहयोग रहोस् होइन। यो कुरा मैले के सोचेको छु भने यो विद्यालयलाई वर्तमान अवस्थामा राजपुर गाउँपालिकाको शैक्षिक केन्द्रको शैक्षिक हबको रूपमा विकास गर्न सकियोस् र त्यसपछि पछि 5 वर्षभित्र देउखुरीको एउटा शैक्षिक हबको रूपमा, शैक्षिक केन्द्रको रूपमा, शिक्षाको केन्द्रको रूपमा स्थापित गर्न सकियोस् भन्ने मेरो लक्ष्य छ। र यसमा सबैको सहयोग रहोस्। म आफू यहाँ आइसकेपछि मेरो जति समय छ यो ठाउँका बालबच्चाहरूको लागि, यो ठाउँका विद्यार्थीहरूको लागि, भविष्यको लागि म जति आफ्नो समय दिन सक्छु त्यति दिन म तयार छु। त्यस कारणले गर्दा इमान्दारितापूर्वक हामीले एउटा शिक्षक नेपाल सरकारको कर्मचारी भएर आफ्नो कर्तव्य कसरी पुरा गर्नुपर्छ त्यसका लागि जति 100% दिनुपर्छ त्यो दिन म तयार छु। र त्यसका लागि सम्पूर्ण हाम समुदायहरू जो यहाँका अभिभावकज्यूहरू हुनुहुन्छ, सरोकारवालाहरू हुनुहुन्छ, उहाँहरूको सबैको सहयोग भयो भने यो विद्यालयलाई हामी केही दिनमा देख्न लायक एकदम राम्रो किसिमको हरेक पक्षले सम्पन्न विद्यालय बनाउन सकिन्छ। यहाँहरूको सबैको सहयोग रहोस्। पत्रकारज्यूहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि यस कुरालाई सहयोग गरिदिनु होला भन्ने आशा एवं विश्वास राख्न चाहन्छु सर।
हस्, यहाँको जति पनि योजना जुन जति पनि छन्, जति सोच छन्, विचार छन्, चाहनाहरू छन्, सबै चाहिँ सहज एकदमै सफलतापूर्वक सफल होस्। म यही शुभकामना दिन चाहेँ। मेरो च्यानल राप्ती दर्पण टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै चाहिँ सफलताको शुभकामना दिँदै बिदा गर्न चाहेँ। हस् त, हस्, धन्यवाद।
ल, धन्यवाद छ मेघमन सर, तपाईँलाई र तपाईँको राप्ती दर्पण टेलिभिजन परिवार, सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, हस्, धन्यवाद।
हस्।